श्रवणकुमारको कथा अन्धा-अन्धी दह र आँधीखोला। स्याङ्जा जिल्लाको चिलाउनेवास भन्ने गाउँको माथिल्लो भागमा एउटा पुरानो दह छ। उक्त दहलाई अन्धा-अन्धी दह भनेर चिनिन्छ। यसै दहबाट बग्ने खोला नै आजको आँधीखोला हो। खोला सानो देखिए पनि यसले बोक्ने कथा भने ठूलो छ। परापूर्वकालमा अयोध्यामा राजा दशरथका भान्जा थिए श्रवणकुमार। उनका आमा बुबा दुवै अन्धा थिए। श्रवणकुमारले आमा बुबालाई काँधमा बोकेर जीवनलाई उनीहरूकै सेवामा समर्पित गर्दै प्रत्येक पाइलामा धर्मको सत्य खोज्दै तीर्थयात्रा अघि बढाइरहेका थिए। एक दिन ती तीनजना हालको स्याङ्जा क्षेत्रमा आइपुग्छन्। उकाली ओह्राली गर्दै एक ओढारमा बास बस्छन्, जुन अन्धा-अन्धी दहको ठ्याक्कै माथि पर्छ। ओढार पुरानो थियो, रहस्यमय थियो, तर पानी थिएन। प्यासले छटपटिएका आमा बुबाका लागि श्रवण पानी खोज्न डाँडातिर लाग्छन्। धेरै तलाउ, दह, खोल्सी पार गर्दै उनी एउटा थलोमा पुग्छन्, जहाँ एक अचम्मको पोखरी भेटिन्छ, जसको नाम हुन्छ पञ्चासे। पञ्चासे अहिले पनि रहस्यमय छ। घना जंगलभित्र लुकेको त्यो पोखरीमा झरेका पात पनि जमिनमा बस्दैनन्, चराहरूले टिपेर फालिदिन्छन्। भन्छन् त्यो पोखरीमा कुनै अदृश्य श्रद्धा बस्छ। श्रवण पोखरीबाट घैँटोमा पानी भरिरहेका थिए। त्यति नै बेला जंगलमा शिकार खेलिरहेका राजा दशरथले शान्त वनभित्र अचानक पानी चलाएको आवाज सुने। उनले त्यो आवाज कुनै मृग हो कि भन्ने सम्झे र ढुक्क भएर बाण हाने। तर बाण गएर मान्छेलाई लाग्यो। अचानक मान्छे कराएको आवाज सुनेपछि राजा बाण हानेको दिशातर्फ दौडिए। त्यो मान्छे अरू कोही नभएर श्रवणकुमार नै थिए। घाइते अवस्थामै छटपटाउँदै उनले राजा दशरथलाई आफ्ना अन्धा आमा बाबुको सबै कुरा बताए। पानी खोज्न आएको कथा पनि सुनाए र आफ्ना आमा बाबुलाई पानी पुर्याइदिनु भनी अन्तिम इच्छा व्यक्त गरे। छोराको प्रतीक्षामा टोलाउँदै बसेका ती वृद्ध आमा बाबुलाई राजा दशरथले पानी त लगिदिए, तर उनीहरूका सामु उनी मौन थिए। उनीहरूले आफ्नो छोरा कता छन् भनेर प्रश्न गरे, तर राजाले भने उत्तर दिन सकिरहेका थिएनन्। अन्तमा सबै कुरा थाहा पाएपछि ती वृद्ध आमा बाबुको मन चिरिएर गयो। हृदय गाँठो पारी आँखाबाट बलिन्द्र आँसुका धारा खसाली ती वृद्धहरूले दशरथलाई श्राप दिए। जसरी तिमीले हामीलाई सन्तानविहीन बनायौ, त्यसरी नै तिमीले पनि तिम्रो सन्तान वियोगको पीडा भोग्न परोस्। यो श्रापले दशरथको जीवन नै बदलियो। यो कथा त हामी सबैले रामायणमा सुनेकै हौं, तर स्याङ्जामा भने यो कथा फरक ढङ्गले बाँचिरहेको छ। वृद्ध आमा बुबाको आँखाबाट खसेको आँसुबाट आँधीखोला बन्यो भन्ने विश्वास छ। त्यसैले मगर भाषामा आँधी भन्नाले आँसु भन्ने बुझिन्छ। जसरी ती आमा बुबाको आँखाबाट बग्ने आँसु थामिएन, त्यसै गरी धार्मिक पीडाको प्रतीक भएर आँधीखोला पनि बगिरह्यो। त्यसैले त्यो ओढार, त्यो दह, त्यो खोला, ती सबैमा आज पनि श्रद्धाको शीतलता झल्किरहेको छ।